हाम्रो कर्ण सरलाई र हाम्रो विक्रम लिम्बू सरलाई त अनि फेरि धेरै भइसकेको थियो भेटघाट नभएको पनि, फेरि उता गएको त पछि थाहा भयो।
हाम्रो केटाहरू चाहिँ यहाँ पुरै हिँडेर गलेर बसिरहेछ। बाटुके भाइले यो मन पराउँदैन क्या त्यो साह्रो उसले।
लास्ट हेरे अब हेरे पाँचवटै हान्नु पर्छ।
ए कस्तो हानेको साई भाइ, आम्मामा।
सचिन त अब धेरै नगरौँ, छचोटि गरौँ।
ल
हार्ने भन्ने
के खेल्नुपर्छ, खेल्नुपर्छ भन एकचोटि। खेल्नुपर्छ, खेल्नु पर्यो है, खेल्नु पर्यो।
भयो लास्ट भनेको मैले सचिनालाई।
Good morning to everyone, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग चाहिँ हाम्रो गेमहरू रेस्ट छ, सकिसकेको छ, त्यही भएर एक दुई दिन बस्दा चाहिँ हामी चाहिँ फुटसल खेल्ने भनेर फुटसल खेल्नु जाँदैछौँ है। अलिकति फिल्डमा पनि हुन्छ, गेम सकिसकेको छ, त्यही माथि अब अलिकति खेलौँ भनेर चाहिँ यहाँ केटाहरू जाँदैछौँ हामी। भाइ अब दुईजना भाइहरू आउँदैछ, दाइहरू अगाडि हामीलाई लिनु आइसक्नु भएको छ है। यहाँ हेर्नु सक्नुहुन्छ हामीलाई लिनु चाहिँ दाइहरू आइसकेको छ, आइसक्नु भएको छ। दाइहरू यहाँ बसिराख्नु भएको रहेछ। ल हामी यही कारमा जाने हो टक्क यसरी। अनि अब गेम 8 बजे छ। अनि खेल्नु हामी चाहिँ यहाँ भाइहरूलाई पर्खेको पर्खेको भयौँ। अब हामी चाहिँ अगाडि आइसकेको छौँ क्या, सचिन भाइ र म। अनि अब यहाँ पर्खिरहेछौँ, अझै आउनु बाँकी छ। हाम्रो मुक्कु आइसकेको छ। अनि हाम्रो अशोक बाटुके जेमा पनि ढिलो, जहिले ढिलो गर्छ अशोक बाटुके।
अशोकलाई अगाडि खेलाइदिनु।
ल हामी चाहिँ अब यहाँबाट चाहिँ निस्किन आँटेको छौँ है। अब फुटसल म्याच आजको हाम्रो दाइहरूसँग यसो भेटघाट पनि अनि यसो अलिकति खेलिराखौँ भनेर काठमाडौँमा चाहिँ फुटसल खेल्नको लागि चाहिँ अब हामी लाग्दैछौँ।
माया नै माया।
आइगयो Pokhareli guys, Pokhareli guys on the car. Yes yes. स्याङ्जालीको hero एक मात्रै वालिङको डन अशोक रेग्मी। तपाईँहरूले स्याङ्जालीको डन भनेर सुन्नुभएको छ भने यहाँ हेर्नु सक्नुहुन्छ। वालिङमा गएर अशोक भन्ने बित्तिकै सबैले चिन्छ, केही भयो
चिन्दैन, कसैले चिन्दैन, बाटिका भने मात्रै चिन्छ।
बाटुके भन्नु मात्रै चिन्छ है। त्यही भएर यसो केही साह्रो गाह्रो हुनुभयो भने तपाईँले बाटुकेको मान्छे भन्नुभयो भने तपाईँ छुट, जे कुरा पनि छुट हुन्छ है। यतिको चाहिँ छ है मेरो भाइको पावर वालिङको, त्यही हो, बुझ्नु न भन्नुको मतलब। बागलुङको डन
म होइन डनसन, मलाई बागलुङमा कोहीले पनि चिन्दैन हौ दाइ।
किन र हौ त्यस्तो?
मलाई कोहीले चिन्दैन। म
बागलुङको मुकु भाइ
उसलाई सिडनीमा मात्र चिन्छ।
कहाँनिर? ल अस्तिको दिन याद छ नि सचिन बाबा, हाम्रो यहाँनिर हाम्रो राम्रो याद छ, पानी झरीमा होइन कस्तो के भएको छ भनेर बाइक ठेल्दाखेरि। ल अब चाहिँ हाम्रो लगभग लगभग फुटसल खेल्ने ठाउँ आइपुग्न आँटेको छ। यहाँ अब मेन रोडबाट अब यो भित्र यसरी छिर्दैछौँ हामी, यसरी टक्क केटाहरू पनि पुरै।
बब मार्लीको भाइ तप मार्ने कार लिटे जस्तो पनि थियो है त्यो।
फाइनल्ली हामी यहाँ आइसकेको छौँ फुटसल ग्राउन्ड। अलिकति हिँड्नुपर्छ यहाँ, ओह्रालो न ओह्रालो चाहिँ गाडी अलिकति फस्छ, त्यही भएर चाहिँ हामी चाहिँ यसरी पुरै आइसकेको छौँ है। अब यहाँबाट अब हिँड्दै हिँड्दै अलिकति 5 मिनट जति लाग्छ होला। ल कति राम्रो दृश्य बिहान बिहानै देख्न सक्नुहुन्छ यो भ्यूहरू। सेम काठमाडौँ चाहिँ मलाई पुरै त पहाडको जस्तै लाग्छ क्या, पहाड जस्तै लाग्छ, चिसो हुन्छ। त्यही हो भ्यू काठमाडौँको। यो केटाहरू अगाडि हिँड्दैछ यसरी। यो लुगा त सबै पुरै पुरै हाम्रो अशोक साथीको लुगा त पुरै उतो भइरहेछ। के भएर हो बाबा यार, के भएर भित्तामा चसेर हो यो हिजो?
भित्तामा टस्साएर यस्तो।
ए यो गाउँलेलाई किन ल्याएको हेर। ए फुटसलमा सनस्क्रिन लाउनु पर्दैन कि गाउँले।
गाउँले होइन नि त, अलिकति बुढो हो नि त, तिमीहरू भर्खर 16-17को हो नि त, त्यही भएर यसरी
ओ गामले धरानको विकट ठाउँमा बसेको मान्छे काठमाडौँको भैँसीपाटी आएको त दसैँ लाग्यो उसलाई त।
दसैँ नै तिहार लागिरहेछ मलाई।
ए गामले
ए हामी खेल्न जानु आँटेको फुटसल ग्राउन्ड चाहिँ आइसक्नु आँटेको छ है। यहीँ दर्जी अगाडि सिरिज जाँदैछ अनि हामी यहाँ पछाडि यसरी।
पानी बोकेर लिएर आऊ न।
ल हामी चाहिँ फुटसल ग्राउन्ड आइसकेको छौँ। यसरी केटाहरू छिडिसकेको छ, बाटुके, मुकु, सचिन अनि म आइसकेको छौँ यसरी। टक्क अब हामी छिड्यौँ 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 यसरी। ल अब ब्याक टु ग्राउन्ड आइसकेर ग्राउन्ड आइसक्यौँ, फुटसल ग्राउन्ड। अनि केटाहरू रेडी हुँदैछ है यसरी रेडी भइसकेको छौँ। आमा जुत्ता त बब्बाल रहेछ त।
ढिलो भयो कि लाउनु न छिटो
हाम्रो फुटसल चाहिँ सकिसकेर यसरी हामी चाहिँ हल्का चिसो तातो खाँदैछौँ होइन। अब यही हो गेम भनेको, दाइहरूसँग खेलेको, हाम्रो दाइहरूसँग।
दाइहरू भने मलाई देखायो। अँ बाबु मसँग
त्यही हो,
यता देखाउनु दाइलाई।
उहाँ पनि दाइ नै हो। त्यो वालिङको बारेमा भनिदिनु न अलिकति बाबा, वालिङ कस्तो छ के छ, अब कतिलाई थाहा छैन नि त नि, घुम्न आउनेहरूलाई भनिदिनु न त, प्रमोट गरिदिनु न आफ्नो वालिङलाई।
आएर भिजिट गर्नु न, आफै थाहा पाउनु।
होइन नि त नि, मेरो सब्सक्राइबरहरूलाई वालिङको बारेमा अलिकति भनिदिनु न, म त आइहाल्छु नि अब तपाईँ गएपछि।
गुगल गर्नु नि त्यसो भए।
ठिकै छ, लजाएको अरे मर्दार मर्दार लजाएर। ल हामी चाहिँ अब फुटसल खेलिसकेर दाईहरूसँग यसरी खाजा साजा खाँदैछौँ यसरी।
खाऊ खाऊ, खान्छ खान्छ।
बाटुके भाइले यो मन पराउँदैन क्या त्यो साह्रो उसले।
म अहिले समोसा खाऊँ भनेर आयो चिपिडन चलाउनु।
ल अब हामी चाहिँ खाँदैछौँ यसरी सेलरोटी अनि यो हाम्रो रोटी, हामी सेलरोटी र सिङ्गडा खाँदैछौँ यसरी आफ्टर फुटसल खेलिसकेर। हामी चाहिँ अब यहाँ हाम्रो केटाहरूलाई पर्खिरहेछौँ। अब यहाँबाट चाहिँ हामी यहाँ दाइले भनेको ठाउँ जाँदैछौँ है हामी चाहिँ यसरी।
मैले त आयो होला भनेर।
ल यहाँ सबैले चाहिँ हामीले चाहिँ ब्रिगेड वाइजको टी सर्ट लगाएर आएछौँ। अनि यो भाइले चाहिँ वालिङको लगाएर चाहिँ किन मामा के भएर खासमा चाहिँ?
खास गरी के हो अब हामीले उल्टो लायो कि यसले उल्टो लायो, अब त्यो हामीलाई थाहा भएन।
वालिङै अरे, वालिङै भएर वालिङै हो।
यता देखाउनु न चिपिडन।
अनि हामी चाहिँ ब्रिगेड वाइजको खेलाडीहरू। राम्रो छ। हाम्रो गाइजहरू चाहिँ अगाडि अगाडि हिँड्नु हुँदैछ, अगाडिको केटाहरू। अनि यहाँ पछाडि हाम्रो गाइजहरू पनि छ है। पुरै यो तरिकाले हिँड्दै जाँदैछौँ। अब यहाँदेखि कति टाढो हो त्यो चाहिँ थाहा भएन हामीलाई, कति पर छ भनेर हिँड्ने चाहिँ हिँड्दैछौँ हामी। दबाई खानुपर्छ। ल हाम्रो केटाहरू चाहिँ यहाँ बाटोमा अल्मलिएर यता जाने कि यता जाने भएर चाहिँ हामी चाहिँ बाटो चाहिँ यता रहेछ, त्यही भएर हामी जाँदैछौँ है यही बाटै यसरी। हाम्रो केटाहरू चाहिँ यहाँ पुरै हिँडेर गलेर बसिरहेछ केटाहरू। अब त्यही हो, यता छ आदि खै त दाइहरू आउनै भएको छैन अझै। हामी आइसक्यौँ यहाँ, यहाँनिर बास्केटबल कोर्टनेरि आउनु भनेको थियो, हामी आइसकेको थियौँ, दाइहरू आउनुभएको छैन। ल हामी चाहिँ यहाँ आइसकेको छौँ र केटाहरू आउने बित्तिकै यहाँ सुरु भइसक्यो है केटाहरूको हल्का खाने तरिका सुरु भइसकेको छ। अब हामी चाहिँ यसरी यहाँ बसिरहेको छौँ, एकछिनमा आउँछ। हुनु पऱ्यो यतिको चाहिँ तडपड हुनु पऱ्यो, आउने बित्तिकै खानु पऱ्यो। अलिक गलिरहेको छ इनर्जी। मेरो अलिकति भ्लगमा उतो ल भनिदिनु त कर्ण दाइलाई, ल के छ सन्देश अलिकति कर्ण लिम्बू दाइलाई र विक्रम लिम्बू दाइलाई।
मैले केही भन्नुपर्ने?
केही भनिदिनु नि त, हेर्छ दाइहरूले।
ए उहाँहरूलाई सोधेको छ ल, उहाँहरू विदेश जानुभएछ, बधाई छ, राम्रोसँग खेल्नु होला, राम्रोसँग बस्नु होला, नेपाललाई नबिर्सिनु होला, आउनु होला।
अब त्यही त हो।
फेरि त्यही त हो नि, अब के भन्नु मैले, म त जहाँको त्यहीँ हो। फेरि हाम्रो कर्ण सरलाई र हाम्रो विक्रम लिम्बू सरलाई त अनि फेरि धेरै भइसकेको थियो भेटघाट नभएको पनि, फेरि उता गएको त पछि थाहा भयो।
ल है कर्ण दाई र विक्रम दाई, यहाँ दाई चाहिँ अब दाईकोमा बुट सिलाउनु आउँदाखेरि चाहिँ तपाईँहरूको कुरा गर्नु हुँदै थियो। ल तपाईँहरूलाई धेरै सम्झेको छ अरे दाईले। अब तपाईँहरूको टिमले सबैले चिन्छ होला दाईलाई, दाईलाई चिनिहाल्छ नि सबैले, नेपालको सबै खेलाडीहरूले चिन्नु हुँदो रहेछ दाईलाई चाहिँ। अब दाई अब 30 वर्ष भइसक्यो अरे यो काम गर्नु थालेको। अनि उहाँ चाहिँ डाइहार्ड नै फ्यान हुँदो रहेछ नेपालको फुटबलको डाइहार्ड फ्यान, एदेखि जेडसम्म सबै जान्नु हुँदो रहेछ। त्यही हो, अब यति धेरै छ। अब भर्खर भर्खर सिलाइदिइसक्नु भएको छ दाइले। अनि त्यस पछाडि चाहिँ अब हाम्रो पालो छ। यहाँ सचिन भाइ बसिरहेछ, दाइले मजाले सिलाइदिनु हुँदैछ। यही हो, अब के गर्नु त, बुट फाटिहाल्छ अनि सिलाउनु त परिहाल्छ। अब पहिला जस्तो छैन अहिलेको बुटहरू त्यस्तै छ। त्यही भएर अब यहाँ चाहिँ यो भिन्डेज पुरानो पुरानो रेडियो पनि दाइले राखिराख्नु, अङ्कलले राखिराख्नु भएको रहेछ। पुरै
म नै पुरानो भइसकेँ त, रेडियो त पुरानो।
पालै पाली त हो नि यो।
यसलाई
अब चाहिँ हाम्रो पाली आयो, यहाँ हाम्रो बुटहरू टर्न आयो हो कि बाबा, हाम्रो पाली आयो।
वाइट हाल्नु भएछ है, म मिलाएर हालिदिन्छु ल है,
अङ्कलले अब उहाँको सिलाइदिइसक्नुभयो, अब यो चाहिँ हाम्रो बाँकी आयो अब। ल ओके।
ल
ल
ल ल यो भाइको हो कि
हाम्रो चाहिँ अब दाइले चाहिँ पुरै अङ्कलले चाहिँ अब हाम्रो बुटको लागि बुट डक्टर हो, के के भएको छ भनेर यहाँ भन्नु हुँदैछ है। पुरै
टाइम जाने
यो तरिकाले गरिदिनु हुँदैछ।
यसो गर्ने अनि यो टाँस्ने, पहिलो टाँस्ने होइन
टाँस्ने अनि त्यो त सिलाइदिने नै हो।
हो,
अब पर खेप हान्नु पऱ्यो नि त फेरि।
पोखरा खेपै हान्नु पऱ्यो नि त, खेपै हान्नु पर्ने भए खेपै हानौँ।
खेपै हान्नु पऱ्यो उनले। ल
मेरो यो
हाम्रो बुट चाहिँ अहिले यहाँ हेरिराख्नु भएको छ, यस्तो छ कि अहिले यस्तो भइरहेछ बुट। अहिले एकछिन पछाडि चाहिँ म तपाईँलाई देखाउँछु हाम्रो अङ्कलले कति राम्रो तरिकाले बुट बनाइदिनु हुन्छ भनेर म तपाईँलाई देखाउँछु है त। यस्तो यस्तो छ, यो मेरो बुट यस्तो छ।
यो देखाउँ न, यो
अब यहाँ अङ्कलले कस्तो बनाइदिन्छ एकछिनमा हेर्नु है तपाईँले। यति धेरै मेहनत गरेर बनाइदिनु हुन्छ हाम्रो अङ्कलले। तपाईँहरू पनि आउनु है यहाँ। हामीले त अब अगाडि पनि बनाइसकेर थाहा भइसकेको छ क्या कस्तो बनाइदिन्छ भनेर, कतिलाई थाहा छैन। तपाईँहरू आउनु होला यहाँ मेरो भ्लग हेरेर सबैजना पुरै मेहनत तरिकाले बनाइदिनुहुन्छ। अङ्कलले भन्नुहुँदैछ है, बुटमा हाम्रो फुटबल बुटहरूमा चाहिँ प्रायः जस्तो आफै खेलाडीले सुपर ग्लु हाल्नुहुन्छ क्या। त्यही भएर चाहिँ सुपर ग्लु चाहिँ म्याक्सिमम् नहाल्दै राम्रो हुन्छ अरे अङ्कलले भन्नुहुँदैछ। हाले पनि अब हामीलाई खेलाडीलाई आउँदैन क्या कतिलाई, त्यही भएर अङ्कलले चाहिँ भन्नुहुँदैछ सुपर ग्लु चाहिँ नलगाउनु होला भर्सक। तपाईँहरू कुनै पनि जुत्तामा पनि नलाउनु।
कुनै जुत्तामा पनि नलगाउनु होला भन्नु न। कुनै जुत्तामा, जुत्ताको लागि सुपर ग्लु बनेकै होइन क्या, सुपर ग्लु जुत्ताको लागि बनेकै होइन।
हजुर।
सुपर ग्लु चाहिँ नि त्यो जुत्ताको लागि बनेको बम होइन, जुत्ताको लागि एकदमै डेन्जर बम हो त्यो, त्यो हाल्नै हुँदैन त्यो।
त्यसले भनेपछि बुट नै बिगार्ने रहेछ।
बुटहरू कुनै पनि स्पोर्ट्स सुज तपाईँको यस्तो कपडामा पऱ्यो भने यो कपडा कामै छैन नि त, त्यस्तो हो नि त। त्यो त किनभने त्यो त सिसा बम छ।
त्यही भएर तपाईँहरूले सुनिसक्नुभयो होला, सुपर ग्लु कुनै पनि बुटमा नलाइदिनु होला।
बुट स्पोर्ट्स सुजहरू आफूलाई मन परेको जुत्ताहरूमा चाहिँ नलगाउनु होला, सक्नुहुन्छ भनेदेखि चाहिँ।
लु सुन्नुभयो होला नि तपाईँहरूले। ल अब हाम्रो अङ्कलले चाहिँ अब अपरेसन गर्नुहुँदैछ है, यहाँ पुरै अपरेसन सुरु भइसक्यो।
अब सुरु भयो होइन।
अब कहाँ कहाँ के के भएको छ हाम्रो अङ्कलले मजाले अपरेसन गर्नुहुँदैछ है, निहालेर हेरेर। अहिले तपाईँलाई म देखाउँछु केही समय पछाडि बुट चाहिँ कस्तो भयो भनेर, अनि तपाईँहरूले देख्नुहुन्छ अपरेसन बुटको हुँदैछ यसरी। यस खुसी लाग्छ अङ्कलले अब हामी जस्तो खेलाडीको बुटहरू मजाले टालिदिएर सिलाइदिएर फेरि नयाँ बनाइदिनुहुन्छ। अनि हाम्रो खेलाडीलाई चाहिँ एकदम खुसी लाग्छ क्या। हाम्रो खेलाडीको लागि भनेको चाहिँ यो बुट भनेको हतियार क्या, बन्दुक जस्तै हो क्या। त्यही भएर चाहिँ अङ्कलले चाहिँ एकदम राम्रो तरिकाले बनाइदिनुहुन्छ है।
हाम्रो बुट रेडी हुँदैछ अङ्कलले।
यो ठाउँमा होइन। ल अब हजुरले यत्तिकै लाउने हो कि या यसरी जिगज्याग सिलाएर लाउने हो?
कुन चाहिँ राम्रो हुन्छ त्यही गरिदिनु नि तपाईँलाई,
लाउँदै ठिक होला नि, पछि फेरि खेल्दै होला निस्किनु।
तपाईँ फेरि उताको हो, फेरि यता आउँदैन होइन, त म सिलाएरै पठाइदिन्छु नि त तपाईँलाई।
सिलाइ नै दिनु नि त। हस् हस् हस्।
म नि पोखरा अब काठमाडौँ अब फेरि
म पूर्वबाट, भाइ पोखराबाट
अब यो एउटा उपाय चाहिँ तपाईँहरूले पनि गर्नु पऱ्यो नि त।
नै। अगाडि कस्तो थियो, अहिले कस्तो बनाइदिइसक्नु भयो अङ्कलले। धेरै राम्रो तरिकाले बनाइदिनु हुन्छ है तपाईँले।
धेरै नै बहुत गरिदिनु भयो।
होइन, यसलाई यो प्लास्टिकबाट लगाउने होइन, अनि यस्तो गरेर थिचेर अनि ट्याक्क लाएर पिट्ने ठ्याक्कै भयो।
तपाईँहरूको पनि बुट जस्तो सुकै भए पनि यहाँ लिएर आउनु होला। अङ्कलले जस्तो सुकै भए पनि बुट बनाइदिनुहुन्छ है।
जस्तो सुकै चाहिँ हुँदैन है,
जस्तो सुकै नभए पनि हुनेसम्मको अङ्कलले चाहिँ बनाइदिनुहुन्छ यति राम्रो तरिकाले,
जस्तो सुकैले नै यहाँ पायल बनाएको फेरि जस्तो सुकै भन्यो भने फेरि पायल बनाइहाल्छ।
ब्रान्ड तरिकाले।
आमा तपाईँको सोल कहाँ।
सकियो। ए हाम्रो चाहिँ बुट सबै अङ्कलले सिलाइदिइसक्नु भएको छ। अङ्कललाई धेरै धेरै धन्यवाद, यति राम्रो सिलाइदिनु भएकोमा, मजाले सिलाइदिनु भएको छ। हाम्रो मन पऱ्यो नि होइन बाबा?
एकदम।
एकदम यो तरिकाले पुरै
ए
6 6
छ मात्रै हुँदैछ भर्खर।
7 7 8
ठिक छ ठिक छ।
यसकै हात दुखिसक्यो, हेर्नु सक्यो है, हेर्नु है।
9
ल
10
ल है, ल ल ल,
ल
11
यता हाँस्दैछ।
लास्ट लास्ट हेरे, अब हेरे पाँचवटै हान्नु पर्छ है।
लग्यो ल।
म लास्टमा कतिचोटि हान्छु?
ए कस्तो हानेको साई भाइ, आम्मामा।
सचिन त अब धेरै नरम छचोटि गरेर
ल
भयो अब खेल्ने, भयो अब
ओइ हार्ने भन्ने
के खेल्नुपर्छ, खेल्नुपर्छ भन छिटो।
खेल्ने, भयो अब खेल्ने,
खेल्नुपर्छ, खेल्नु पर्यो है, खेल्नु पर्यो है।
भयो। लास्ट भनेको मैले सचिनालाई
भाग्नु नदेऊ है साई भाइ, भाग्नु नदेऊ है, यस्ता
लास्ट भनेको।
होइन, यसले मलाई एकचोटि गऱ्यो भने चाहिँ लगाइदिनु, एकचोटि लगाइदिनु, एकचोटि
तास खेलेर केटाहरू चाहिँ यस्तो हान्नु पर्दछ है। ल
ल ल ल
एकचोटि लगाइदिनु, एकचोटि लगाइदिनु।
ल एकचोटि लास्ट है, फेरि लास्ट एन्ड फाइनल।
ल ल ल Last
Sachin भाइ यता हेर्दै बाडा, लास्ट एन्ड।
ओइ धेरै होइन, दुईचोटि है ल,
ल ल ल
बेस्ट अफ टू खेलौँ ल, दुईचोटि ल, ल एकचोटि
दुईचोटि
ल छिटो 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 बाँडिदियो,
ल ल छिटो है ल।
हेरे मुकुले जिता हेर।
बाँड्दै बाँड्दै ल।
ल मैले होइन
ल केटाहरू अब फेरि बढाइ हुँदैछ अनि कुटाइ फेरि तान हुन्छ अब। ल मजाले मजाले, हल्का, कसले जित्यो हल्का, तास चोर्नु नपाए।
म त औँलै दुखेछ कि। ओ जितेर ल, त्यसले त पुग्दै पुग्दैन, त्यसले पनि थाप्यो।
ल झुट के छ।
त्यहाँ भएन।
ल फेरि अब साई भाइले जिते ल।
ए
फेरि अब कुटाइ आयो। कतिचोटि हो, कतिचोटि हो?
ओइ दुईचोटि हानेको है, दुईचोटि हानेको ल, दुईचोटि हानेको यसमा हान ल,
दुईचोटि, दुई मात्रै हो। ल छिटो हान।
हार्नेले है भन्ने हानेको ल। ए
यस
ल
मार्दे लु भयो। ल भयो भयो, लास्टमा अब सक्यो सक्यो।
लास्ट भनेको अब म खेल्दिनँ, लास्ट भनेको मैले
ल
ल ल ल
भिडियो नै छ।
कस्तो हानिदियो र आम्मा, रातै बनाइदियो र
मेरो हेर्नु नि त औँला यहाँ
केही नि गर्नु
आम्मा केटाहरूको, आम्मामा
हेर्नु न, मेरो अरू छोड्नु औँला हेर्नु न यहाँ।
के आउला खाने
सुन्ने र।
ए खानेको नि तेरो न मेरो हेर्न यी।
हो नि भाइ। यहाँ रात कसको रात अरे?
ल है ल फेरि अब फेरि लास्ट भनिरहेछ केटाहरू।
ल ल
लु लास्ट अरे। ल अब प्याक देखा केटाहरू, लु केटाहरूको लु
के फलासी
फलास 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 फलास।
फलास फलास तिन पत्तीले हो।
ल ल छिटो बाँड्दो बाँड्दो ल
कतिचोटि हो? ओइ
12
लास्ट चोटि अब चाहिँ लास्ट।
12 12 त औँलै दुख्छ यार।
12 12 12 12 12 12
12 होइन 6 चाहिँ,
छ छ छ ल,
12 खाने हो।
12 होइन।
3 3 ल यसमा ल यसमा ल 12 ल ल ल 6 6 एउटा।
12 12। भर्खर को जित्यो?
यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आउने दिनहरूमा राम्रो राम्रो भ्लग ल्याउने बाचाको साथ see you my next vlog.